धेरैले कमेन्ट गर्नुहुन्छ हुन्छ नि आफू हिट हुनको लागि अशोकलाई युज गरिरहेको छ। तपाईँहरूले भिडियोमा मैले युट्युबमा हालेको प्रोग्रामहरू हेर्नुहोस्, कसरी मैले युज गरिरहेको छु अशोकलाई होइन, कहाँ कतिखेर युज गरिरहेको छु। अशोकलाई मैले सँगै सुताइरहेको छु, मसँगै खुवाइरहेको छु, खोकी लाग्छ भनेर चिसो खान दिन्न प्रोग्राममा जाँदाखेरि होइन। एसी चलाइरहेको हुन्छ, उसलाई एसीले बिहान केही भयो कि भनेर उठाइरहेको हुन्छु, चेक गरिरहेको हुन्छु, इभन उसको कपडा पनि मैले धोइदिन्छु होइन। तपाईँहरूको यो ब्लेम आउँदा चाहिँ होइन, अनि जस्तो मलाई डर थियो, मलाई यो पहिलोचोटिको एउटा गीत गाउने हुन्छ नि, धेरैजनाहरू देखिन्छ नि युट्युबमा कमेन्टदेखि लिएर स्ट्याटसहरूमा जुन पाइन्छ नि, एउटा मात्रै गीत गाएर यो मिडियाले बनायो, यसो बनायो, यो बोक्यो यो बोक्यो भन्ने एउटा त्यो खालको कमेन्ट गर्नुहुन्छ नि। त्यस्तै ग्रुपहरूले चाहिँ हुन्छ नि केही अशोकलाई नराम्रो गरिदिनु हो हुन्छ कि भन्ने मलाई डर लागेको थियो। तर त्यस्तो काहीँ पनि भेटिनँ, सबैजनाले अशोकलाई राम्रो एउटा हुन्छ नि मायादेखि लिएर सम्मान गरिदिनु भयो। तपाईँ एक बोरा चामलमा 5वटा घुनलाई के भन्नुहुन्छ? अब धेरैले भन्नुहुन्छ टङ्क बुढाथोकीले अशोकलाई युज गरिरहेको छ जस्तो। अनि मैले देखाइदिनुहोस् मेरो होइन, मैले अहिले 10 वर्षसम्म कति कामहरू गरेको छु। टङ्क बुढाथोकी आज अशोकसँग हिँडिरहँदाखेरि यति साथ तपाईँ यतिखेर हुन्छ 10 मिनटको लागि भन्दै आइरहनु हुँदाखेरि त्यत्तिकै पनि हो जस्तो लाग्दैन मलाई होइन। मैले पनि धेरै काम र धेरै सङ्घर्षहरू गरेको छु। बागबजारबाट होइन कोटेश्वरसम्मको यात्रा सङ्गीतका लागि भनेर हिँडेर पनि धेरैचोटि गएको छु र आज यो दिनसम्म एउटा आफ्नै स्टुडियो सञ्चालन गरिरहेको छु र धेरै नम्बर अफ सङ्गहरू मैले हिट दिएको छु, सबैको मनमा पनि बसिरहेको छ। र देश विदेशबाट प्रोग्रामहरूको अफर आइरहँदाखेरि, मलाई कुराहरू आइरहँदाखेरि मैले अब अशोकलाई लानु मिल्दैन भनेर भनिदिने हो कि के भन्नुहुन्छ तपाईँ? जस्तो मलाई जापानको अफर आइरहेको छ होइन टङ्क बुढाथोकी भनेर, मैले अब अशोकको बारेमा मैले कुरै नउठाउने हो कि? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
दर्शकवृन्द, महिनौदेखि चर्चामा आएका दुई नाम अशोक दर्जी र टङ्क बुढाथोकी, भर्खरै मात्र यो टिमले मलेसियाको भ्रमण गरिसकेको छ। अब आगामी दिनहरूमा कस्ता कस्ता भ्रमण हुनेछ अथवा के के रूप लिएर अगाडि बढ्नुहुनेछ, हामीसँग टङ्क बुढाथोकी हुनुहुन्छ। टङ्कजी,
thank you so much, सबैलाई नमस्कार।
के छ पछिल्लो समयको यात्रा, मलेसियाको भ्रमण कस्तो भयो?
एकदमै राम्रो रमाइलो भयो होइन। अशोकको प्रस्तुति सोचेभन्दा राम्रो भयो, इम्प्रुभमेन्ट पनि भयो। उसले स्टेजमा के गर्ने कसरी गर्ने भन्ने कुरा मैले सिकाइरहँदा उसले सिक्दै पनि गएर मलेसियामा रहनुहुने सबै धेरैजनाले चाहिँ हामीलाई सबै ठाउँमा उत्तिकै माया गरिदिनु भयो, एकदमै खुसी लागिरहेको छ।
कस्तो थियो माहौल, कति थिए दर्शकहरू हेर्न आएका, पहिरो कति थियो, अशोक र टङ्क बुढाथोकीलाई के के भने नि दर्शकहरूले?
सबैजना चाहिँ हाम्रो कामलाई युट्युबमा हेरेर चाहिँ होइन, यतिखेर अशोक दर्जी टङ्क बुढाथोकीको यो गीत अनि अरू हामीले गरिरहेका कामहरूलाई चाहिँ मन पराएर धेरैजना आउनुभयो। लगभग सबै कार्यक्रमहरू सफल नै भए, आयोजक टिमहरू पनि खुसी हुनुभयो। धेरैजना अशोकसँग धेरैजनाले फोटो खिच्नुभयो, सेल्फी गर्नुभयो, अशोकलाई एउटा त्यो आर्टिस्ट टाइपको भ्यालु पनि दिनुभयो आयोजकदेखि लिएर दर्शक श्रोताहरूले पनि होइन। सो राम्रै हुनुहुन्थ्यो सबै कार्यक्रममा, मान्छेहरू राम्रै भएछ। हामी सबै हामीले भिडियोहरू युट्युबमा अपलोड गरेका छौँ, उहाँहरूको डिमान्ड पनि रहेको थियो। हामी टाढा बसेर सो ठाउँमा आउन नपाए पनि त्यहाँको प्रोग्राम हेर्न चाहन्छौँ भनिरहँदाखेरि मैले आफ्नो च्यानलबाट सबै भिडियोहरू हरेक दिन अपलोड पनि गरिरहेका थिएँ, सबैले मन पनि पराउनु भयो।
यहाँले अशोकलाई आर्टिस्ट टाइपको भ्यालु दिनुभयो भन्नुभयो, टाइप किन मिसाउनु भयो बिचमा?
अनि जस्तो मलाई डर थियो, मलाई यो पहिलोचोटिको एउटा गीत गाउने हुन्छ नि, धेरैजनाहरू देखिन्छ नि युट्युबमा कमेन्टदेखि लिएर स्ट्याटसहरूमा जुन पाइन्छ नि, एउटा मात्रै गीत गाएर यो मिडियाले बनायो, यसो बनायो, यो बोक्यो यो बोक्यो भन्ने एउटा त्यो खालको कमेन्ट गर्नुहुन्छ नि। त्यस्तै ग्रुपहरूले चाहिँ हुन्छ नि केही अशोकलाई नराम्रो गरिदिनु हो हुन्छ कि भन्ने मलाई डर लागेको थियो। तर त्यस्तो काहीँ पनि भेटिनँ, सबैजनाले अशोकलाई राम्रो एउटा हुन्छ नि मायादेखि लिएर सम्मान गरिदिनु भयो।
अबको आगामी दिनहरूमा अशोकको अन्तर्राष्ट्रिय ट्रिप कहीँ हुनेछ अथवा यहाँहरू केमा प्लानमा हुनुहुन्छ?
लगतै अब आज हामी 4 बजेको फ्लाइट हामी दुबई जाँदैछौँ, हेटौँडा जर्नलिजम अवार्डको लागि दुबईमा सो कार्यक्रम र त्यसपछि केही सम्मानको कार्यक्रमहरू पनि रहेको छ, त्यसमा पनि हामी जानेछौँ र अरू देशहरूको पनि सबैतिरबाट कुराहरू आइरहेका छन्। सकेसम्म टाइम हामीले मिलाइरहेका छौँ।
अशोक दर्जीको यो भ्रमणलाई टङ्क बुढाथोकीले यति बेला कसरी हेर्नुभएको छ? अन्तर्राष्ट्रिय स्तरमा जसरी डिमान्ड आइरहेको छ, यो भ्रमणको सार्थक के हो?
अब एउटा कलाकार हुँदाखेरि अशोकलाई त यो कुरा त्यति थाहा छैन होइन। अशोकलाई आज कुन दिन हुन्छ नि, अशोकले एउटा आर्टिस्टमा लागिरहँदाखेरि, गीत गाइरहँदाखेरिको एउटा कुन भ्यालु र कुन एउटा स्टेजमा सम्मान माया पाइरहेको छ भन्ने कुरा उसले फिल गर्न सकेको छैन। तर हामी बुझेकोहरूले उसलाई हामीले सम्झाइदिउँ, त्यो लेभल त्यो भ्यालु दिएर चाहिँ सबै समय पुर्याइदिउँ भने अशोकको सामाजिक अवस्था त ऊ अहिले सबैले माया गर्नुभएको छ होइन, राम्रो छ। र उसको आर्थिक अवस्था पनि अशोकको राम्रो हुनेछ। अशोकको बहिनीहरूले राम्ररी पढ्न पाउनुहुनेछ, आमा बुवाले राम्रो घरमा बस्न पाउँदै हुनुहुन्छ होइन। फर्दर उसको अरू एजुकेसन पनि अझ राम्रो गर्न सकिन्छ हुन्छ, अझ सजिलो हुन्छ देखि लिएर उसका हरेक कुराहरू चाहिँ यतिखेर तपाईँ हामी सबैजनाले अशोकलाई चाहिँ सम्हालिदिने हो, सपोर्ट गरिदिने हो भने अशोकले फ्युचर डेजमा चाहिँ ऊ ठुलो हुँदा यो हामीले अहिले गरिरहेको भिडियोजहरू हेरेर उसले पक्कै पनि यस्तै अरू कोही अशोकहरू जन्माएर समाजसेवा गर्न प्रेरित हुन्छ जस्तो लाग्छ।
फ्युचरमा पढेर ठुलो हुन्छ भन्नुभयो टङ्कजी, यहाँ एकदमै बुझेको व्यक्ति हो, तर यति बेला जुन पढ्ने समयमा अशोक बाहिर बाहिर घुमिरहँदा, तपाईँसँगै बसिरहँदा उसको पढाइ कहाँ पुग्छ? ऊ त आफ्नो गृह जिल्लामा बसेर पढ्नुपर्ने व्यक्ति हो नि त।
एकदमै। अब यतिखेर अशोकले जुन भ्यालु पाइरहनु भएको छ त्यो भ्यालु पाइरहँदाखेरि फेरि अशोकलाई कोठामा लगेर थुन्ने हो हुन्छ नि। मैले पनि बिएससीसम्म पढेरै फेरि मैले म्युजिक चेन्ज गरेर आएको, हामी सबैजनाले धेरैले हामीले पढिरहेका छौँ। अब अशोकले अहिले एक महिनामा जुन कुराहरू अहिले सिकिरहेका छन्, व्यक्तित्व विकास भइरहेको छ, बोल्न जानिरहेका छन्, यसलाई पनि एजुकेसन नै लिन सकिन्छ। नत्र कापीमा कोर्दा मात्रै हुन्छ नि, सर्टिफिकेट हातमा आउँदा मात्रै चाहिँ एजुकेसन हो जस्तो लाग्दैन मलाई, किनभने होइन। र यो म आफै पनि अशोकसँग सँगै हिँडिरहेको छु, हरेक कुराहरू सिकाइरहेको छु उसलाई, बोल्नदेखि खानदेखि होइन, रेस्पेक्ट गर्नदेखि होइन, सबै कुरा स्टेजसम्म र सङ्गीतका कुराहरू सबै सिकाइरहँदाखेरि अब यतिखेर चाहिँ अशोकलाई पढाउन बेथेल एकाडेमी दिपक सरले एकदमै राम्रो गराइराख्नु भएको छ, होस्टेल टिचर राखिदिनु भएको छ, होस्टेलमा छन् अशोक र उसको पढाइ पनि गराइदिइराख्नु भएको छ। र यतिखेर संसारभरिबाट अशोकलाई हेर्न चाहिरहनु हुँदाखेरि हामीले त्योबाट वञ्चित गरिदियौँ भने फेरि यस्तो मौका अशोकको लागि जीवनमा नआउन पनि सक्छ जस्तो लाग्छ। र पढाइ हामी कन्टिन्यू नै गरेर, म आफै पनि एउटा टिचर थिएँ, मैले बोर्डिङ पढाएको छु होइन। सो मसँगलाई अशोकसँगलाई मसँग हिँडाइरहँदाखेरि सबै कुरा म क्लोज, अशोक मसँग क्लोज भइरहँदाखेरि मोबाइलमा एबिसिडी देखाउनेदेखि लिएर होइन अरू कुराहरू उसलाई म आफै पनि उसलाई तिमीलाई हेर, हामी विदेश आउँदाखेरि नेपाली बुझिँदैन, हामीलाई इङ्ग्लिस आउनु, हामीले बुझ्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ भनेर उसलाई यसनुदेखि लिएर हरेक कुराहरू मैले उसलाई बोलाउँदासम्म पनि केही कुराहरू इङ्ग्लिसबाट हुन्छ नि उसलाई बोलाइरहेको छु, जुन कुराले गर्दाखेरि उसको व्यक्तित्व विकाससँगै अरू एजुकेसनमा पनि अगाडि हुन्छ जस्तो लाग्छ।
भोलिको दिनमा कहिले, अब कति दिनभित्रमा अथवा कति समयभित्रमा अशोकको फुल फ्लेजमा एडुकेसन अगाडि बढ्छ?
अब अशोकको फुल फेजमा एजुकेसन भनेर लगेर होस्टेलमै थुनेर हाल्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। किनभने यतिखेर अशोकले जुन माया पाउनु भएको छ, यो माया यो साथ चाहिँ अशोकले ग्र्याब गर्न सक्ने हो भने उसको दिदीबहिनी, उसको फ्यामिलीदेखि लिएर उसको समाजसम्मलाई पनि यसले फाइदा गर्न सक्छ जस्तो लाग्छ मलाई होइन।
तर अशोक त यति बेला केही बुझ्दैन नि, ऊ त एउटा बालक हो, उसलाई केही थाहा छैन। त्यो मौकाको सदुपयोग गरेर कतै टङ्क बुढाथोकी आफू उचाइमा पुगेका त होइनन्।
त्यो अब यस्तो कुराहरू धेरै आउँछ होइन कमेन्टहरूमा, स्ट्याटसहरूमा। अब आफ्नो बुझ्ने तरिका हो, टङ्क बुढाथोकी अब माथि जानलाई गरिरहेको छु अथवा यतिखेर अशोकका लागि राम्रो गरिरहेको छु, त के भन्ने अब तपाईँहरूले यस्तो यस्तो क्वेसन
आखिर दर्शकहरू पनि त बुझेका हुन्छन्, किन त्यस्तो कमेन्ट गर्ने रहेछन् आखिर टङ्क बुढाथोकीलाई?
तपाईँ एक बोरा चामलमा 5वटा घुनलाई के भन्नुहुन्छ?
त्यो त अपवाद भनिन्छ, तर अपवाद भन्दा पनि धेरैले भनेका हुन्।
धेरैले त्यस्तो धेरैले भनेका छन् जस्तो लाग्दैनन्। तपाईँहरूको युट्युबकै कमेन्टहरू हेर्नुहोस्, मेरो युट्युबकै कमेन्टहरू पढ्नुहोस्, अरूहरू पनि हेर्नुहोस् होइन। अब यो भनेर यस्तो अब यो ब्लेमहरू आइरहन्छ मलाई। अब ठिक अब यस्तै कुराहरूले हो कि खासमा मलाई अब के भन्ने, अब तपाईँको क्वेसन कमेन्टहरू होइन। अब धेरैले भन्नुहुन्छ टङ्क बुढाथोकीले अशोकलाई युज गरिरहेको छ जस्तो। मैले देखाइदिनुहोस् मेरो होइन, मैले अहिले 10 वर्षसम्म कति कामहरू गरेको छु। टङ्क बुढाथोकी आज अशोकसँग हिँडिरहँदाखेरि यति साथ तपाईँ यतिखेर हुन्छ 10 मिनटको लागि भन्दै आइरहनु हुँदाखेरि त्यत्तिकै पनि हो जस्तो लाग्दैन मलाई होइन। मैले पनि धेरै काम र धेरै सङ्घर्षहरू गरेको छु। बागबजारबाट होइन कोटेश्वरसम्मको यात्रा सङ्गीतका लागि भनेर हिँडेर पनि धेरैचोटि गएको छु र आज यो दिनसम्म एउटा आफ्नै स्टुडियो सञ्चालन गरिरहेको छु र धेरै नम्बर अफ सङ्गहरू मैले हिट दिएको छु, सबैको मनमा पनि बसिरहेको छ। र अब यो भनेर के गर्ने त, मैले अब अशोकलाई देश विदेशबाट प्रोग्रामहरूको अफर आइरहँदाखेरि, मलाई कुराहरू आइरहँदाखेरि मैले अब अशोकलाई लानु मिल्दैन भनेर भनिदिने हो कि के भन्नुहुन्छ तपाईँ? जस्तो मलाई जापानको मलाई अफर आइरहेको छ होइन, टङ्क बुढाथोकी भनेर, मैले अब अशोकको बारेमा मैले कुरै नउठाउने हो कि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
ठिक छ, अबको आउने दिनमा दर्शकहरूले बताउनेछन्, मैले बताउनु भन्दा पनि। अशोकको घरको अवस्था यति बेला कस्तो छ अथवा उसको घर बन्ने प्रक्रिया अन्य विषयहरूमा कहाँ कहाँ पुग्यो?
अशोकको अब के अरे पिल्लर अनिखेर उसको सबै उठिसकेको छ, अब वालको कामहरू हुँदैछ। म अब हामी दुबईबाट आउने बित्तिकै एक दिन काठमाडौँ बसेर म भोलिपल्ट झापा जाँदैछु होइन, अशोकको घर निर्माणका लागि वहीँ रहनेछु घर नबनिन्जेलसम्म लगभग। र घर सकेपछि हजुरहरू सबैलाई बोलाएर चाहिँ हुन्छ नि हस्तान्तरण गरिसकेपछि फर्किनेछु। र अशोकको बाबा मम्मीलाई त्यो अहिले बसिरहेको ठाउँबाट सार्नको लागि भनेर म आफैले ग्यास किन्नको लागि पैसा छोडेर होइन हामीले घर बनाइरहेको अगाडिको घरमा चाहिँ रुम देखाइदिएर यहाँ आउनु भनेर होइन सबै व्यवस्था मिलाएर म आएको छु। र अब मैले उहाँ बुझिरहेको छु उहाँ आउनुभएको छ कि छैन भनेर होइन। सो उहाँहरू चाहिँ आफ्नै घरमा एकैचोटि सर्ने भनिरहनु भएको छ अरे, तर पनि अलिकति केही ढिलो हुनसक्छ, बर्खाको समय छ यो। म आफ्नो तर्फबाट लागिरहेको छु पैसा जुटाउनको लागि होइन।
आर्थिक रूपमा घर बनाउने पैसा जुटिसक्यो अथवा कति छ जुट्न बाँकी, केही छ त्यस्तो कि पैसा कम्प्लिट जुटि?
होइन, आर्थिक रूपमा अब 100% त्यसरी उठिसकेको छैन, तर जुन तरिकाको अहिले भर्खरै पनि दक्षिण कोरिया हुन्छ नि परिवार समाजद्वारा यति 52,000 रुपियाँ सहयोग गरेर जानुभएको छ, यसरी नै आइरहेको छ सहयोग। तर अब लगभग नजिक नजिक हामी अशोकको हामीले टार्गेट 20 लाखको बजेट थियो, 5 लाख्सको जग्गा अनि 15 लाख्सको घर कम्प्लिट विथ फर्निचर हामीले सोचेका छौँ होइन। 20 लाख्सको बजेटमा लगभग सबै जोड्दा हामीले हिजो मलेसियाको कार्यक्रममा पनि हामीले यहीँ सब बिल 3,69,000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ। अब हामी दुबई जाँदैछौँ, त्यहाँ पनि केही सहयोग हुन्छ। यसरी हेर्दाखेरि लगभग अब हामीले 20 लाख्सको नजिक नजिक आइसकेका छौँ होइन।
ठिक छ, देश विदेशबाट सहयोग प्राप्त भइरहेनेछ अशोक दर्जीको लागि। टंक बुढाथोकीले गरेको कार्यलाई स्वीकार्दै सहर्ष रूपमा सम्पूर्णले सेवा गर्नुहुनेछ। यहाँ पनि एकदमै मनकारी व्यक्ति हुनुहुन्छ। अशोक दर्जीको लागि पर्सनल्ली कति उनलाई सहयोग गर्नुभयो नि, केही त्यस्तो छ?
होइन, मैले मेरो युट्युबबाट आएको 4 लाख्स मैले अशोकको लागि घोषणा गरिसकेको छु। र अब घर निर्माणसम्म लाग्दाखेरि नपुगेको हाम्रो युनिट टिम पनि छ र हामी सबैजना मिलेर गर्नेछौँ, त्यसैमा लागिरहेका छौँ। अब दिनरात म आफ्नो स्टुडियो बन्द गरेर पनि कुदिरहेको छु। धेरैले कमेन्ट गर्नुहुन्छ भन्छ नि आफू हिट हुनको लागि अशोकलाई युज गरिरहेको छ। तपाईँहरूले भिडियोमा मैले युट्युबमा हालेको प्रोग्रामहरू हेर्नुहोस्, कसरी मैले युज गरिरहेको छु अशोकलाई होइन, कहाँ कतिखेर युज गरिरहेको छु। अशोकलाई मैले सँगै सुताइरहेको छु, मसँगै खुवाइरहेको छु। खोकी लाग्छ भनेर चिसो खान दिन्न प्रोग्राममा जाँदाखेरि होइन। एसी चलाइरहेको हुन्छ, उसलाई एसीले बिहान केही भयो कि भनेर उठाइरहेको हुन्छु, चेक गरिरहेको हुन्छु। इभन उसको कपडा पनि मैले धोइदिन्छु होइन। तपाईँहरूको यो ब्लेम आउँदा चाहिँ होइन।
ठिक छ टङ्कजी, ब्लेम आइरहन्छ, यदि तपाईँ राम्रो कार्य गर्नुभएको छ भने सबले प्रशंसा गर्नेछन् यहाँलाई भोलिको दिनमा पनि। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई र विश्व दुनियाँमा फैलिएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much.